आज हामी क्लास 10 को कम्पलसरी म्याथको पार्ट 2 मा रहेको चक्रीय ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको चाहिँ पार्ट 3 भिडियो लिएर आएका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कम्पलसरी म्याथको क्लास 10 को च्याप्टर 1 र च्याप्टर 2 को 10 नम्बरसम्म क्वेसनहरू सल्भ गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र हामीले क्लास 10 को सोसलको, नेपालीको, साइन्सको च्याप्टर 1 च्याप्टर 2 हरू सोल्युसन गरेर अपलोड गरेका छौँ। तिमीहरूले हेरेको छैनौ भने च्यानलमा गएर जे कुरा सर्च गर्नु छ त्यसलाई सर्च गरेर लास्टमा स्टडी फर नेपाल भनेर सर्च गर्यौ भने तिमीहरूले भिडियो पाउँछौ। अब आज चाहिँ हामी पार्ट 2 चक्रीय ब्याजको पार्ट 3 को सोल्युसन गर्न गइरहेको छौँ। तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूले सब्सक्राइब गर्यौ भने अब आउने नयाँ भिडियोहरू तिमीहरूले सबभन्दा छिटो हेर्न पाउनेछौ। अब हामी एआर नम्बरबाट गर्दैछौँ होइन। योभन्दा अगाडिको क्वेसनहरू मैले पार्ट 2 र पार्ट 1 मा अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्न सक्छौ। फर्मुलाहरू पनि राम्रोसित डिस्कस गरिसकेको छु मैले। एआर नम्बरको कमा चाहिँ के क्वेसन दिएको छ भने वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा 6050 र 3 वर्षमा चाहिँ 6655 हुन्छ भने चक्रीय ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ अ नम्बरमा। आ नम्बरमा मूलधन पत्ता लगाउनुहोस् भनेको छ। अब यसको एन्सर हेर, सबैभन्दा अगाडि हामीलाई गिभन के दियो, समय भनेको 2 वर्ष दिएको छ होइन। अनि पछाडि हामीलाई सिए भनेको के हो भन्दा त कम्पाउन्ड अमाउन्ट हामीलाई 6050 दिएको छ। त्यो भनेको के हो हाम्रो सिए भनेको हाम्रो मिश्रधन है त, चक्रीय मिश्रधन हामीलाई कति दिएको छ 6050 दिएको छ। अनि पछाडि T2 भनेको दोस्रो वर्ष, 3 वर्ष र 2 वर्ष भनेर दुईवटा समय दिएको छ। पहिलो समयलाई मैले T1 र पहिलो मिश्रधनलाई चक्रीय मिश्रधनलाई CA1 माने, अर्को समयलाई T2 र अर्को मिश्रधनलाई CA2, चक्रीय मिश्रधनलाई CA2 मानेको छु। अनि हामीलाई यहाँ थाहा छैन कि हामीलाई यहाँ ब्याज दर पनि दिएको छैन। त्यो पछाडि हामीलाई P भनेको के हो, सावा अथवा मूलधन पनि दिएको छैन। अब त हामीले निकाल्नुपर्ने छ। सबभन्दा अगाडि हामीलाई चक्रीय ब्याज दर निकाल भनेको छ अ नम्बरमा। त्यसको लागि हामी के गर्न सक्छौँ भने आर निकाल्ने फर्मुला हामीले CA2 minus CA1 divide by CA1 into 100% पनि गर्न सक्छौँ है। यो गऱ्यो भने हामीले सजिलै सिएआर निकाल्न सक्छौँ। हामीले के गरौँ, मिश्रधन 2 वर्षमा एउटै रकम है, यो मूलधन चाहिँ दुइटै एउटै रकम हो, त्यसको चाहिँ हाम्रो 2 वर्षमा 6050 हुन्छ र 3 वर्षमा चाहिँ हाम्रो 6655 हुन्छ भने त यो दुईवटा कतिले बढेको छ, हाम्रो यो चक्रीय मिश्रधन 6050बाट 6655 कतिले बढेको छ एक वर्षमा निकाल्यौँ भने त्यही त हाम्रो हुन्छ नि, एक वर्षमा हुने आर भनेको त्यही हो। त्यही भएर मैले के फर्मुला लगाइदिएँ, योबाट यो घटाइदिएँ अनि डिभाइड बाई यो गरिदिएँ इन्टु 100% गरिदिएँ, त्यो गर्दा 10% आयो। यो चाहिँ के भयो हाम्रो चक्रीय ब्याज दर भयो। सजिलो तरिकाले गरेको छौँ है त, यो अरू तरिकाले पनि गर्न सकिन्छ। यो मिश्रधन, यो चक्रीय मिश्रधन एउटा एकचोटि यो राख्ने, समय यो राख्ने अनि आर निकाल्ने, अनि फेरि उता साइडकोबाट पनि आर निकाल्ने फर्मुला लगाउने, त्यो दुइटा निकालेर त्यसलाई इक्वल टु गरेर पनि गर्न सकिन्छ है। तिमीहरूले त्यसरी पनि गर्न सक्छौ। अब हामी आ नम्बरको मूलधन पत्ता लगाउन गइरहेको छौँ। त्यसको लागि हामी के गर्छौँ, मूलधन निकाल्ने फर्मुला छ सिए भनेको पी ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी हुन्छ। अब यहाँ सिए भनेको हामीले जुन राख्दै नै हुन्छ, हामीले अहिले अगाडिपट्टिकै गरिदिन लाग्छौँ, 6050कै राखिदिन लाग्छौँ। त्यो राखिसकेपछि समय 2बाट राख्नु पऱ्यो, आर भनेको त यही 10% हुन्छ दुइटैमा, हो किन भनेपछि हामीले त्यही गर्दैछौँ, सबै कुरा त्यही राखिदिएको छौँ, समय राखिदियौँ, आर भनेको 10 राखिदियौँ। त्यो राख्दाखेरि हाम्रो के भयो, मल्टिप्लाई गरेर निकाल्दाखेरि यो क्यालकुलेट गर्दाखेरि पी भनेको चाहिँ 5000 एन्सर आउँछ। तिमीहरूले गर्न सकिहाल्छौ, सजिलोसित हामीले क्वेसनलाई सल्भ गरिसकेका छौँ। अब ख नम्बरमा कुनै रकमको वार्षिक चक्रीय ब्याज दरले 2 वर्ष र 3 वर्षको मिश्रधन क्रमश यति र यति हुन्छ भनेर दिएको छ होइन। वार्षिक चक्रीय ब्याज दरले चाहिँ मिश्रधन यति यति हुन्छ भनेर दिएको छ। अब हामीलाई त्यही चक्रीय ब्याज दर पत्ता लगाउनुहोस्, मूलधन पत्ता लगाउनुहोस् भनेर भनेको छ। एउटै क्वेसन सोधेको छ। गिभन कुराबाट हाम्रो समय भनेको T1 भनेको 2 वर्ष भयो, CA1 भनेको चक्रीय मिश्रधन पहिलो भनेको 10,580, T2 भनेको 3 वर्ष, CA2 भनेको चक्रीय मिश्रधन दोस्रो वर्ष 3 वर्षको लागि चाहिँ कति छ 12,167 दिएको छ। त्यही आर र पी निकाल भनेको छ। अ नम्बरमा हामीलाई के निकाल भनेको छ, चक्रीय ब्याज दर निकाल भनेको छ। त्यही फर्मुला लगाइदिने हो। हामीलाई यहाँ चक्रीय ब्याज दर निकाल्नलाई CA2बाट CA1 घटाइदेऊ, डिभाइड बाई CA1 गरिदेऊ, इन्टु 100% गरिदिए पछाडि हाम्रो आइहाल्छ। त्यो गर्दा हाम्रो 1587 डिभाइड बाई 10,580 इन्टु 100% हुन्छ। त्यो गर्दा हाम्रो 15% चाहिँ एन्सर आउँछ। यसरी मैले अ नम्बरको गरिसकेको छु, सजिलो छ, तिमीहरूले बुझ्यौ होला। आ नम्बरमा मूलधन पत्ता लगाउनुहोस् भनेको छ। मूलधनको लागि अब हामीले के गरिदिन्छौँ, यहाँ हाम्रो T1 दिइहालेको छ, CA1 नै दिएको छ, भनेपछि CA1 र T1 अनि आर हाम्रो यहाँ निक्लिसके पछाडि यही फर्मुला यही युज गरेर हामीले के गरिदिन्छौँ, सिए भनेको पी ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी लगाइदिन्छौँ। सिए भनेको हामीलाई त्यो क्वेसनमै दिएको छ, पी भनेको निकाल्नु पर्ने भयो, आर भनेको 15% भर्खरै निकालेको, 100 भइहाल्यो, टी भनेको समय दिइहालेको छ। अब 15 डिभाइड बाई 100 गर्दाखेरि 0.15 आउँछ, 0.15मा 1 जोड्दा 1.15 हुन्छ, 1.15को स्क्वायर भयो इन्टु पी भइहाल्यो, इक्वल टु यो जस्ता जस्तै छ। अब 1.15को स्क्वायर भनेको हाम्रो 1.3225 हुन्छ, इन्टु पी गर्दा 3 पोइन्ट पी भयो, यो जस्ता जस्तै राखेको छ। अब यो पी भनेको यो डिभाइड बाई यो हुन्छ, त्यो डिभाइड गर्दाखेरि हाम्रो 8000 चाहिँ एन्सर आउँछ। यसरी मैले पी भनेको मूलधन पनि 8000 निकालिसकेको छु। क्लियरसित बुझ्यौ होला, सजिलो थियो। अब हामी ग नम्बरमा पुगेको छौँ। ग नम्बरमा के भनेको छ, कुनै रकमको वार्षिक चक्रीय ब्याज दर अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय ब्याज क्रमश रु 1800 र 3000 816 3816 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भनेको छ होइन। एउटै क्वेसन जस्तै दिएको छ, 1 वर्ष 2 वर्ष भनेको छ। अहिले पहिलो भनेको T1 भनेको 1 वर्ष भयो। अब पछाडि सिआई अहिले हामीलाई के दिएको छ यहाँ? चक्रीय ब्याज दिएको छ है। अगाडि हामीलाई चक्रीय मिश्रधन दिएको थियो ख र खमा, भनेपछि चक्रीय ब्याज भनेपछि हाम्रो सिआई भयो। CI1 भनेको हामीलाई कति दियो? 1800 दियो। CI2 भनेको 3816 दियो। अनि समय T2 भनेको 2 वर्ष दियो। हामीलाई आर र के निकाल भनेको छ? पी निकाल भनेको थियो यहाँ मूलधन र चक्रीय ब्याज दर पत्ता लगाऊ भनेको छ। अब यो निकाल्नको लागि हामी के गर्नुपर्छ? सबभन्दा अगाडि आर निकाल्ने फर्मुला त्यही हो, CI2 minus CI1 divide by CI1 into 100 minus 100 गरिदेऊ। यो गर्दा हाम्रो कति आउँछ? यो गर्दा हाम्रो 12% आउँछ। यो 12% हाम्रो के भयो? आर भयो। आर निकाल्ने फर्मुला यो तिमीहरू याद गर, यो फर्मुला याद गर भने निकाल्न सकिहाल्छौ। अनि पछाडि अब हामीलाई फेरि पी निकाल्नु पर्ने छ। पी निकाल्नको लागि त कति सजिलो छ हेर त, आर निकालिसकेपछि सिआई निकाल्ने फर्मुला के हुन्छ? पी ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी माइनस 1 हुन्छ। यो फर्मुलामा सिआई हामीलाई क्वेसनमै दिएको छ 1800, पी निकाल्न पनि भयो। आर भनेको भर्खरै हामीले निकाल्यौँ 12%, 12 राखिदियौँ। टी भनेको हाम्रो त्यो क्वेसनमा दिएको छ 1, अनि अरू सबै राख्दाखेरि 12 डिभाइड बाई 100 गर्दाखेरि 0.12 हुन्छ। 0.12 प्लस 1 गर्दा 1.12 हुन्छ। 1.12मा फेरि 1 घटाउँदाखेरि 0.12 पै आउँछ। 0.12 इन्टु पी गर्दा 0.12 P equal to 1800 हुन्छ। पी भनेको हाम्रो 1800 डिभाइड बाई 0.12 गर्दाखेरि 15,000 चाहिँ एन्सर आउँछ। भनेपछि हामीले पी भनेको 15,000 निकाल्यौँ, आर भनेको 12% निकाल्यौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला, एकदम सजिलो थियो है त। त्यो पछाडि हामी 12 नम्बरको कमा पुगेको छौँ। यसमा धेरै क्वेसन दिएको छ हेर। एकजना व्यक्तिले कमर्सियल बैङ्कमा रु 5 1 10 100 हजार 10,000 लाख है त 5 लाख पाएको ब्याजमा 2 वर्षका लागि प्रति वर्ष 10%को दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। नियमअनुसार पाएको ब्याज दरमा 5% कर लाग्छ। तर ठिक एक वर्षपछि बैङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा 1/4 वार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ भने अ नम्बरमा कर कट्टापछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भनेको छ। आ नम्बरमा कर कट्टीपछि गरिसकेपछि दोस्रो वर्षको ब्याज रकम कति होला भनेको छ। ई नम्बरमा कर कट्टी गरेपछि चाहिँ पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति फरक छ सोधेको छ। अर्को ई नम्बरमा कर कट्टीपछि पहिलो वर्षको र दोस्रो वर्षको ब्याज रकमको कति प्रतिशत फरक पर्छ पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि सबभन्दा पहिला हामी अ नम्बरको गर्छौँ, कर कट्टीपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि सबभन्दा अगाडि हामीलाई पी भनेको गिभन दिइसकेको छ क्वेसनमा। पी भनेको हामीलाई यो 5 कति दिएको छ हेर्नु त, 5 लाख दिएको छ। त 5 लाख चाहिँ हाम्रो त्यही कम्पनीले दियो भनेपछि त्यो हाम्रो पी भयो। पी भनेको मूलधन भयो। 10% भनेपछि आर भनेको 10% भयो। हाम्रो समय भनेको 1 वर्ष भयो। ट्याक्स काट्ने भनेको कर 5% काट्ने भनेको छ। अब अर्ध वार्षिक चक्रीय ब्याज निकाल्नु पर्ने छ हामीले। अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने भनेको CI2 equal to what भनेर सोधेको छ। त्यो निकाल्नको लागि CI2 भनेको फर्मुला के हुन्छ? अर्धवार्षिक निकाल्नु परेपछि पी ब्राकेटमा 1 प्लस आर बाई 100 हुन्थ्यो भने 200 हुन्छ, अनि टी हुन्थ्यो भने 2T हुन्छ है, अनि माइनस 1 भयो। अब पी भनेको क्वेसनमै दिएको छ, त यहाँ मैले राखिदिएको छु। आर भनेको पनि क्वेसनमै दिएको छ, यहाँ राखिदिएको छु। टी भनेको पनि हामीलाई क्वेसनमै दिएको छ, 1 इन्टु 2 गर्दा 2 भयो, माइनस 1 गरेको छु। हाम्रो 10 बाई 200 गर्दाखेरि हाम्रो कति आउँछ? 1.1025 आउँछ, प्लस 1 अनि पावरमा 2 गर्दा यति आउँछ। अनि फेरि माइनस 1 गर्नुपर्ने हुन्छ। यहाँ माइनस 1 गर्दाखेरि हाम्रो 0.1205 आउँछ। त्यसलाई हामीले यतापट्टि साइडको मल्टिप्लाई गर्नु पऱ्यो। यसो त मल्टिप्लाई गर्दा हाम्रो आरएस कति आउँछ? 51,250 रुपियाँ चाहिँ आउँछ हाम्रो सिआई है त। सिआई हाम्रो यति आए पछाडि हाम्रो अ नम्बरको एन्सर। अब यसमा हामीले के भनेको छ? कर कट्टापछिको वर्षको ब्याज रकम सोधेको छ नि त, चक्रीय ब्याज भनेपछि अब यसलाई कर कट्टा गर्नु पऱ्यो। यसको कति पर्सेन्ट गर्नु पऱ्यो हामीले? कति पर्सेन्टको कर? 5% कर कट्टा गर्नु पऱ्यो भनेपछि 51,250को 100 माइनस 5% गरेको छ। त्यो भनेको हाम्रो 51,250 इन्टु 95 बाई 100 गर्दा 48,687 रुपियाँ 5 पैसा चाहिँ हाम्रो एन्सर आउँछ है त। यसरी मैले क्वेसन गरिसकेको छु। अब आ नम्बरको क्वेसनको लागि हेर त, आ नम्बरमा के भनेको थियो? कर कट्टी गरिसकेपछि दोस्रो वर्षको ब्याज रकम कति होला भनेर सोधेको थियो होइन। दोस्रो वर्षको निकाल्नलाई हामीले के गर्नु पऱ्यो? अब पी भनेको त्यो छ, त्यो अगाडिको पी जति छ त्यसमा हामीले दोस्रो वर्षको यो जोड दिनु पऱ्यो। जोड्दाखेरि हाम्रो कति आउँछ? 54,867, होइन, एक दस सय हजार 10,000 लाख, 5,48,687 रुपियाँ 50 पैसा आउँछ होइन। आर भनेको हाम्रो 10% हुन्छ। टी भनेको अब एक वर्ष र एक चौथाइ हुनुभयो नि त, एक वर्ष र 1 इयर र एक चौथाइ वार्षिक चक्रीय ब्याज भनेको चाहिँ हामीलाई होइन। एक चौथाइ वार्षिक चक्रीय ब्याज भनेपछि पछाडि हामीले के गर्नु पऱ्यो? फर्मुला आर बाई 400 गर्नु पऱ्यो अनि 40 गर्नु पऱ्यो है। आर बाई 200 भएको थियो यहाँ अर्धवार्षिकमा, वार्षिकमा के गर्नु पऱ्यो हामीले? यहाँ आर बाई 200 भएको थियो हाम्रो, यहाँ के हुने भयो? R by 400 into 40 minus 1 हुने भयो। यो गर्दाखेरि हाम्रो कति आउँछ अरे त? 56,960 रुपियाँ 84 पैसा आउँछ। अब कर कट्टापछि भनेपछि कर कट्टा गर्दाखेरि 56,004, यो डाइरेक्ट गरेको छु है मैले, तिमीहरूले इन्टु 5 बाई 100 गरेर यो बाट फेरि घटायो भने नि यति नै आउँछ। मैले डाइरेक्ट गर्दाखेरि 95% राखिदिएको छु। त्यो गर्दा 54,112 रुपियाँ आउँछ है त कर कट्टा गरे पछाडि। यसरी हामीले आ नम्बर पनि गरिसकेको छौँ। अब हामीलाई ई नम्बरमा के क्वेसन के सोधेको छ हेर त, कर कट्टी गरिसके पछाडि दोस्रो वर्षको ब्याज रकम कति होला भनेर सोधेको छ। यसको लागि हामीले अब यता साइडमा गरेको छौँ, कर कट्टापछि पहिलो र दोस्रो वर्षको ब्याज रकमको फरक निकालेको छौँ यहाँ होइन। आ नम्बरको यहाँ भएपछि तलपट्टि गर्दैछ है। कर कट्टापछि दोस्रो वर्षको ब्याज रकम भनेको यति आइसकेको छ, एन्सर भइसकेको छ। पछाडि अर्को क्वेसनको लागि ई नम्बरमा कर कट्टापछि पहिलो र दोस्रो वर्षको ब्याज रकमको फरक भनेको पहिलो वर्षकोबाट दोस्रो वर्षको घटाइदियो, त घटाउँदा कति आउँछ त्यति नै यसको एन्सर भयो। ई नम्बरमा कर कट्टीपछि पहिलो वर्षको र दोस्रो वर्षको ब्याज रकममा फरकको प्रतिशत भनेपछि अब यो घटाएर आउँछ नि, यो डिभाइड बाई सुरुको यो 48,000 सानो राख्थ्यौ तल अनि इन्टु 100 गर्दौ, गर्दाखेरि जति आउँछ त्यो नै त्यसको एन्सर हुन्छ। अब हामी ख नम्बरमा पुगेको छौँ। ख नम्बरमा के भनेको छ, एकजना व्यक्तिले 2 वर्षको लागि कुनै सहकारी संस्थामा रु 80,000 प्रति वर्ष 15% को ब्याज दरमा पाएको ब्याजमा 5% कर कट्टा गरी वार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। तर ठिक एक वर्षपछि सहकारी संस्थाले नीति परिवर्तन गरी सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ। कर कट्टीपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशत फरक परेछ पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि सबभन्दा अगाडि हामीलाई पी कति दिएछ हेर त, 80,000 दिएको छ, आर भनेको 15% दिएको छ क्वेसनमा, समय 1 वर्ष दिएको छ, ट्याक्स भनेको हामीलाई त्यही कर 5% दिएको छ। अब वार्षिक चक्रीय ब्याज निकाल्न पर्यो, त्यो निकाल्ने फर्मुला त्यही हो, पी ब्राकेटमा 1 प्लस आर बाई 100को बारेमा टी माइनस 1 हुन्छ, सिआई 1 भनेको यसमा भ्यालु राख्देऊ, पी भनेको यहीँ दिएको छ, आर पनि यहीँ दिएको छ, अनि टी पनि हामीलाई यहीँ दिएको छ। त्यो लगाउँदाखेरि अनि सल्भ गर्दाखेरि हाम्रो 12,000 आउँछ। 12,000 हाम्रो एन्सर आए पछाडि अब करकट्टा गरे पछाडि निकाल्नु पऱ्यो। करकट्टा 5% करकट्टा गर्दा 12,000को 95% गरिदेऊ, त्यो गर्दा 11,400 आउँछ। यो मैले डाइरेक्ट गरेको छु, तिमीहरू 12,000 इन्टु 5 बाई 100 गरेर फेरि 12,000मा त्यो घटाइदियो भने यति नै आउँछ है त। यसरी मैले यो निकालेको छु। अब हामीलाई फेरि पी भनेको त के हुन्छ, यो 80,000मा यो जोड्नु पऱ्यो नि त। अब हामीले यो जोडिसके पछाडि कति हुन्छ, यति नै भयो। यो भए पछाडि यो भनेको आर भनेको 15% भयो, हामीले यसमा जोड्नुपर्ने हुन्छ है। यो अगाडिको अहिले हाम्रो यहाँबाट निक्लेको यो सिआई छ नि, यो ब्याज जोडिसके पछाडि यो ब्याजमा यो जोड्नु भनेको हाम्रो कम्पाउन्ड अमाउन्ट निक्लिनु हो होइन। कम्पाउन्ड अमाउन्ट नै के हुन्छ, अर्को वर्षको लागि पी हुन्छ। अनि पी भनेको यति आयो, यति आएपछि आर भनेको त्यही पहिलोकै राख्नुपर्ने छ हामीले होइन। तर त्यहीँ भनेको छ नि हेर त, कर कट गरेपछि चक्रीय ब्याज पाउने गरी, तर ठिक एक वर्ष पछाडि भनेको छ नीति परिवर्तन गरेर ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ नि त एक वर्ष पछाडि। त्यही भएर मैले यहाँ पहिलो सुरु एक वर्षको चक्रीय ब्याज निकालेँ। त्यो एक वर्षको चक्रीय ब्याजमा सुरुको मूलधन जोडे पछाडि जुन आयो त्यो चाहिँ हाम्रो नयाँ अब अर्को वर्षको लागि फेरि पी भयो, मूलधन भयो। अब यसमा फेरि एक 15% कर लगाएर एक वर्षकोमा अर्धवार्षिक चक्रीय ब्याज दिने भनेको छ नि त यहाँ, त्यही भएर मैले यस्तो गरेको है। यहाँ अर्धवार्षिक चक्रीय ब्याज दिने भनेर भनेको छ सहकारीले, त्यही भएर मैले यस्तो गरेँ। अब अर्धवार्षिक चक्रीय ब्याजको लागि फर्मुला भनेको R by 200 into 2 T हुन्छ भने यहाँ आर बाई 100 थियो वार्षिकको लागि, यो अर्धवार्षिकको लागि यो भयो। यो गर्दाखेरि अब पी भनेको यो अहिलेको यो पी नयाँ पी राख्नु पऱ्यो हामीले यति होइन। अनि पछाडि आर भनेको यही पहिलाकै 15% हो, टी भनेको हाम्रो 2, अनि 2 इन्टु 1 गर्दा 2 भयो। अनि यो सल्भ गर्दा हाम्रो कति आउँछ, 14,224 रुपियाँ 125 पैसा चाहिँ हाम्रो एन्सर आउँछ। तिमीहरूले बुझेको छौ होला। अब त्यो पछाडि कर कट्टापछि निकाल्नु पऱ्यो। यसमा कर कट्टापछि ब्याज निकाल्नको लागि के गर्नु पऱ्यो, यसमा 95 बाई 100 गर्दै टोटल पैसाको त्यो गर्दा जति आउँछ त्यति नै हुन्छ। अनि त्यो पछाडि हामीलाई कर कट्टापछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याजको रकममा भएको फरक प्रतिशत नै निकाल्नु पऱ्यो। त्यो निकाल्ने भनेको के गर्ने हो, यसको ब्याज प्रतिशत निकाल्ने, त्यो माइनस के गर्नु पऱ्यो, अगाडिपट्टि साइडको निकालेको छ भने हामीले यहाँ ब्याज प्रतिशत कर कट्टापछि योसित त्यो घटाउने अनि डिभाइड बाई यो गरिदिने हेर, अनि इन्टु 100% गरिदिने। त्यो गर्दा हाम्रो कति आउँछ, 18.53% चाहिँ एन्सर आउँछ। अब हामी 13 नम्बरको कमा पुगेको छौँ। 13 नम्बरको कमा के भनेको छ, रामले रु 41,000 दुई भागमा विभाजन गरी आफ्नो दुई छोराको नाम छोरी नाममा वार्षिक 5% चक्रीय ब्याज पाउने गरी 2 वर्ष र 3 वर्षको लागि कुनै ब्याङ्कमा जम्मा गरिदिएछन् अरे। उनीहरूले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्रधन बराबर हुन्छ भने प्रत्येकले कति कति रकम पाएका रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि अब हामीले के गर्नु पऱ्यो, सबभन्दा अगाडि दुईवटा बनाउनु पऱ्यो नि त। एउटा टोटल पैसा त हाम्रो टोटल मूलधन भनेको हाम्रो 41,000 छ, दुईजनालाई भाग ला भनेपछि एउटालाई मैले एक्स मानिदिएँ, पी वान भनेको एक्स मानिदिएँ, अर्को चाहिँ के हुन्छ अब टोटल पैसा 41,000 छ, एउटाको पी वानको भ्यालु एक्स भएपछि अर्को पैसा निकाल्नलाई टोटलबाट एक्स घटाइदियो भने त्यो आउँछ भनेपछि अर्को पी टू भनेको कति हुने भयो, 41,000 माइनस एक्स हुने भयो। अब पहिलो केसमा के भनेको छ, हामीलाई केमा दियो भनेको छ, पी वान भनेको हाम्रो एक्स मान्यौँ पहिलो केस, समय 2 वर्षको लागि दिएछ पहिलो केसमा। यहाँ क्वेसन भनेको छ 2 वर्षको लागि होइन 5% ब्याज पाउने गरी भनेर भनेको छ, चक्रीय ब्याज पाउने गरी भनेपछि हाम्रो आर भनेको 5% भयो। हामीले निकाल्नु पऱ्यो कम चक्रीय ब्याज हो कि चक्रीय मिश्रधन निकाल्नु यसमा। यहाँ किन चक्रीय मिश्रधन निकाल्नलाई लास्टमा के भनेको छ, उनीहरूले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्रधनहरू बराबर हुन्छ भने भएर हामीले मिश्रधन निकाल्न लाग्छौँ, चक्रीय मिश्रधन। त्यो निकाल्ने फर्मुला हुन्छ सी भनेको P bracket 1 plus R by 100 बारमा टी हुन्छ। पी भनेको हाम्रो यहाँ अहिले पी वानको लागि एक्स छ, एक्स राख, आर भनेको 5 बाई 100को स्क्वायर गर्दा यति आउँछ, यतिलाई अहिले यतिकै राख्ने। अब फेरि केस टूमा हेर, केस टू भनेको हाम्रो पी टू भनेको अब के हुने भयो, यो हुने भयो नि 41,000 माइनस एक्स हुने भयो। समय हामीलाई 3 वर्ष भनेको छ, अर्कोको लागि 3 वर्ष भनेको छ होइन। अनि 3 वर्षमा भनेपछि पी भनेको 3 वर्ष भयो, आर त एउटै हुन्छ चक्रीय ब्याज होइन, अनि ब्याज दर एउटै हुन्छ। अब हामीलाई चक्रीय मिश्रधन निकाल्नु पर्यो दोस्रो छोरीको लागि, त्यसको लागि त्यही फर्मुला लगाउने हो। मात्र पीको पी टूको ठाउँमा हामीले यो राख्नु पऱ्यो 41,000 माइनस एक्स अनि 5 बाई 3 हो, अनि समय 3 वर्ष राख्नु पऱ्यो, यहाँ 3 छ यहाँ 2 छ हेर। यो गर्दाखेरि यसलाई सल्भ गर्दै जाँदाखेरि हाम्रो कति आउँछ, यति चाहिँ हाम्रो 47,462 रुपियाँ 625 पैसा माइनस यति 1 पोइन्ट यति एक्स आउँछ। अब हामीलाई क्वेसनमा के भनेको छ, यहीँ भनिदिएको छ, 3 वर्षपछि पाउने मिश्रधन चाहिँ बराबर हुन्छ भने छ नि त, दुइटैको मिश्रधन चाहिँ बराबर हुन्छ भनेपछि यो पहिलो छोरीको मिश्रधन यो भयो, दोस्रो छोरीको मिश्रधन यहाँनिर भयो भनेपछि अब क्वेसन अनुसार के भयो, यो र यो त बराबर भयो। त्यही भएर CA1 equal to CA2 गरिदेऊ, त्यो भ्यालु र यो भ्यालु बराबर भएपछि अब यो एक्स छ, यो पनि एक्स छ भनेपछि यसलाई यता साइडमा लैजाऊ, यो माइनस छ यता जाँदा प्लस भएर जान्छ, अनि यो र यो जोडिँदाखेरि हाम्रो यति आउँछ। यसलाई जस्ता जस्तै राखेको छौँ। अब एक्सको भ्यालु निकाल्नलाई यो डिभाइड बाई यो गरिदेऊ, यो गर्दा हाम्रो 21,000 आउँछ। अब भनेपछि एक्सको भ्यालु 21,000 आयो भनेपछि एउटा छोरीको लागि 21,000 दिएर चाहिँ अब अर्को छोरीलाई निकाल्नलाई के गर्नु पऱ्यो, 41,000बाट 21,000 घटाइदिनु पऱ्यो। 41,000 माइनस एक्स गर्दाखेरि 20,000 आउँछ। भनेपछि प्रत्येकले कति कति पाएको रहेछन्, 21,000 र 20,000 पाएको रहेछन् होइन छोरीहरूले। यसरी मैले क्वेसन सल्भ गरिसकेको छु। ख नम्बरमा चाहिँ यही क्वेसन के दिएछ भने 21,000लाई दुई भागमा विभाजन गर्नुहोस्, जसअनुसार 10% वार्षिक चक्रीय ब्याज दरले पहिलो भागको 3 वर्षको मिश्रधन र दोस्रो भागको 2 वर्षको मिश्रधन बराबर हुन्छ भने पहिलो भाग र दोस्रो भागमा कति कति रकम पर्छ पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि फेरि अब हामीले पी भनेको एक्स मान्नु पऱ्यो एउटालाई, अर्कोलाई हाम्रो के हुने भयो 21,000 माइनस एक्स गर्नुपर्ने भयो। अब केस वान भनेको त्यही हो, 10% चक्रीय ब्याज दरमा भनेको छ त भनेपछि पी वान एक्स टी भनेको 3 वर्ष दिइहाल्यो यहाँ, 3 वर्ष र 2 वर्ष भनेको छ, 3 वर्ष हाम्रो आर भनेको कति हुने भयो 10% हुने भयो यहीँ भनेको छ। अब हामीलाई त्यही हो चक्रीय मिश्रधन निकाल्नु पर्ने छ, दुइटै बराबर हुन्छ भनेपछि चक्रीय मिश्रधन नै निकाल्ने हो। अब केस वानमा चक्रीय मिश्रधन निकाल्ने फर्मुला त्यही P one by one plus R by hundred वानमा टी हुन्छ, एक्स भयो पी भनेको यहाँ दिएको छ, आर 10 राख, टी भनेको 3 वर्ष राख्दाखेरि हाम्रो 1.331 एक्स आउँछ। अब केस टूमा पनि त्यही भनेको छ र 2 वर्षको मिश्रधन बराबर हुन्छ भनेपछि 21,000लाई दुई भागमा लाउँदाखेरि पी टू भनेको हाम्रो 21,000 माइनस एक्स भयो, समय त्यही 2 वर्ष भयो अर्कोको लागि, आर भनेको एउटै हुन्छ। अब सिए टू निकाल्नु पर्यो, सिए टू भनेको के हो चक्रीय मिश्रधन दोस्रोको लागि, त्यो निकाल्ने फर्मुला त्यही P one plus R by hundred पावरमा T हुन्छ। अब पी टूको भ्यालु हाम्रो 21,000 माइनस एक्स राख्नु पऱ्यो, अगाडि एक्स राखे पछाडि त्यही राख्ने, अनि आर भने 10 भयो, समय भनेको अहिले 2 वर्ष छ, यसको पनि मिश्रधन निकाल्दाखेरि कति आउने छ हाम्रो 25,410 माइनस 1.21 एक्स आउँछ। अब हामीलाई यहीँ त्यही भनेको छ 2 वर्षको मिश्रधन बराबर हुन्छ भनेपछि यो र हाम्रो यो बराबर भयो भनेपछि CA1 equal to CA2 भएपछि त्यो गर्दाखेरि हाम्रो यो हुन्छ। यो भएपछि अब यहाँ 1.21 एक्स माइनसमा छ, यता जाँदा प्लस भएर जान्छ, त्यो प्लस भएर जाँदाखेरि के हुन्छ हाम्रो हेर त 2.541 एक्स हुन्छ, इक्वल टु यति पैसा भयो भनेपछि एक्स भनेको यो डिभाइड बाई यो गर्दाखेरि 10,000 आउँछ। भनेपछि एक्स भ्यालु 10,000 आएपछि अब 21,000 माइनस एक्सको भ्यालु कति आउँछ 11,000 आउँछ। यसरी हामीले पहिलो भाग 10,000 र अर्को भाग 11,000 हुन्छ भनेर हामीले निकालिसकेका छौँ। सहिलो छ तिमीहरूले बुझ्यौ होला। अब हामी 14 नम्बरमा पुगेको छौँ। 14 नम्बरमा चाहिँ के भनेको छ भने वार्षिक चक्रीय ब्याज दर अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः 450 र 945 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि हामीले के गर्नुपर्छ भन्दा पहिला हामीलाई टी वान कति दिएको छ भन्दा त पहिलो वर्षको लागि 1 वर्ष दिएको छ, अनि पहिलो वर्षको चक्रीय ब्याज दिएको छ 450 रुपियाँ, त्यही लेखेको छु। अनि आर निकाल भनेको छ हामीलाई होइन, ब्याज दर थाहा छैन हामीलाई। अनि फेरि दोस्रो वर्षको लागि समय दिएको छ 2 वर्ष, चक्रीय ब्याज दिएको छ 945 रुपियाँ, त्यही लेखेको छु। अनि त्यो पछाडि चक्रीय ब्याज दिएको छ 945 रुपियाँ, अनि हामीलाई मूलधन पनि निकाल भनेको छ। हामी के गर्छौँ, आर निकाल्ने फर्मुला त मैले अहिले नै भनिदिइसकेको छु। यस्तो दुईवटा दिएको बेलामा चक्रीय ब्याज दोस्रो वर्षको माइनस पहिलो वर्षको डिभाइड बाई पहिलो वर्षको इन्टु 100% अनि 100 माइनस 100% गरिदिइसके पछाडि हाम्रो प्रतिशत आउँछ है। चक्रीय ब्याज दिए बेलामा माइनस 100 पनि गर्नुपर्छ, तर हामीलाई चक्रीय मिश्रधन दिएको छ भने माइनस गरिरहनु पर्दैन, सिधै पर्सेन्टेज राखिदिए हुन्छ यहाँ होइन। यो गर्दा हाम्रो 10% आउने छ, सल्भ गर्दाखेरि तिमीहरूले गर्न सकिहाल्छौ। हामीले आरको भ्यालु 10% निकालिसके पछाडि अब हामीलाई मूलधन निकाल्नु पर्ने छ। मूलधन निकाल्न सजिलो छँदैछ। चक्रीय ब्याज दिएको बेलामा हामी के गर्छौँ, सिआई निकाल्ने फर्मुला पी ब्राकेटमा 1 plus R by hundred पावरमा T minus 1 formula लगाइदिन्छौँ। यो लगाउँदाखेरि हाम्रो सिआई भनेको त क्वेसनमै दिएको छ 945 र 450 जुन राखे नै हुन्छ, पहिला 450 राखिदिउँ। 450 राख्यो भनेदेखि 450 राख्दाखेरि समय हामीले 1 वर्ष राख्नुपर्ने हुन्छ। आर त हाम्रो दुइटैको एउटै हुन्छ 10%, त्यो गर्दाखेरि अब 10 डिभाइड बाई 100 गर्दा 0.1 आउँछ, प्लस 1 गर्दा 0.1मा 1.1 हुन्छ, फेरि 1सित घटाउँदा 0.1 आउँछ। 0.1 P equal to 450 भयो भनेपछि पी भनेको 4500 आउने रहेछ। भनेपछि हाम्रो पीको भ्यालु 4500 निकाल्यौँ हामीले मूलधन, र आरको भ्यालु हामीले यहीँ निकालिसकेका छौँ 10%। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेका छौँ, क्लियरसित बुझ्यौ होला। अब हामी ख नम्बरमा पुगेको छौँ। ख नम्बरमा के भनेको छ, कुनै रकमको वार्षिक चक्रीय ब्याज दर अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय ब्याज क्रमशः 1800 र 3816 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भनेको छ। सेम टु सेम एउटै क्वेसन रहेको छ, त्यसको पनि गिभन कुराहरू लेख। समय पहिलोको लागि 1 वर्ष दिएको छ, अनि पहिलो वर्षको चक्रीय ब्याज दर चक्रीय ब्याजै दिएको छ, कति दिएको छ हामीलाई 1800 दिएको छ। अनि आर निकाल भनेको छ। दोस्रो वर्षको लागि टी टू भनेको हामीलाई 2 वर्ष दिएको छ, चक्रीय ब्याज दिएको छ 3816, अनि हामीलाई मूलधन पनि निकाल भनेको छ। अब हामी त्यही गरिदिन्छौँ। यस्तो गिभन दिएको बेलामा हामी के गर्छौँ, CI2 minus CI1 divide by CI1 into 100 minus 100 गरिसके पछाडि हाम्रो सिधै के आउँछ, आरको भ्यालु आउँछ। यो फर्मुला तिमीहरूलाई मैले याद गरेर भनिसकेको थिएँ अगाडि नै होइन। चक्रीय ब्याज दिएको बेलामा चाहिँ माइनस 100 गर्नुपर्छ, चक्रीय मिश्रधन दिएको बेलामा माइनस 100 गर्नु पर्दैन आर निकाल्नुको लागि। यो गर्दा सल्भ गर्दा हाम्रो 12% आउँछ। यो 12% आए पछाडि यो भइहाल्यो, हामीले आर निकालिहाल्यौँ। अब हामीलाई निकाल्नुपर्ने छ पी। पी निकाल्नको लागि पी भनेको हाम्रो फर्मुला के हुन्छ, सिआई निकाल्ने फर्मुला हालिदिन्छौँ। सिआई भनेको P bracket 1 plus R by hundred power T minus 1 हुन्छ। यसमा अब सिआईको भ्यालु हामी अगाडिको राखिदिउँ 1800, 1800 राखिदिउँ। त्यो 1800 राखिसके पछाडि 1800को समय भनेको 1 वर्ष छ, आर टीको ठाउँमा 1 राखिदेऊ, आर भनेको भर्खरै 12% निकाल्यौँ यहाँ त्यो राखिदेऊ। अब 12 डिभाइड बाई 100 प्लस 1 अनि पछाडि माइनस वान गर्दा 0.12 पी आउँछ यो पीको भ्यालु निकाल्नको लागि होइन। अनि 1800 जस्तो जस्तै छ। अब 0.12 P equal to 1800 भएपछि पी भनेको 1800 डिभाइड बाई 0.12 हुन्छ, त्यो गर्दा 15,000 आउँछ। भनेपछि हाम्रो पी भनेको मूलधन 15,000 आयो, आर भनेको हामीले 12% निकालिसकेका छौँ। यसरी मैले यो ख नम्बरको पनि सल्भ गरिसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। यसरी हामीले यो लास्ट क्वेसन सल्भ गरिसकेपछि, ख नम्बरको क्वेसन सल्भ गरिसके पछाडि क्लास 10 को कम्पलसरी म्याथको च्याप्टर 2 मा रहेको चक्रीय ब्याज भन्ने च्याप्टरको चाहिँ हामीले कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी च्याप्टर 3 मा रहेको वृद्धि र ह्रास भन्ने च्याप्टरको चाहिँ सोल्युसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल, जसले गर्दा पार्ट 3 को भिडियो चाहिँ सबभन्दा पहिला तिमीहरूले हेर्न पाउनेछौ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।